उहाँको सालो हुनुहुन्छ अमरबहादुर दर्जी, जो इलाममा हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न। उहाँको दुवै मृगौला फेल भएको छ र उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँसँग अहिले एकछिनपछि कुरा गर्नेछौँ र दुवैजनालाई आज 62,000, 31,000, बाबु निश्चलको लागि 31,000 र अमरबहादुर दर्जीको लागि 31,000 गरेर 62,000 रुपियाँ उहाँहरूको उपचार र सहयोग होस् भनेर सहयोग गर्दैछौँ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु जापानमा बसेर टिकटकमा अत्यन्तै चर्चित हुनुभएको माइला दाई उपनामले फेमस शिव खरेल माइला दाईको तर्फबाट 52,000 आएको छ र मैले व्यक्तिगत रूपमा 10,000 थपेर 62,000 रुपियाँ आज सहयोग गर्दैछौँ। हामीले विशेष धन्यवाद दिनुपर्छ माइला दाईलाई र उहाँसँग भर्खर फोन पनि भएको थियो, फेरि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ वाट्सएपमा जोडिएर। अहिले थप प्रश्न तपाईँले गर्नुहोला।
त्यही त, जस्तै यो तपाईँहरूले अभियानको रूपमा सञ्चालन गर्नुभएको यो आर्थिक कलेक्सन तपाईँहरू व्यक्तिगत रूपमा?
होइन, यो व्यक्तिगत हो, अभियान होइन। यो माइला दाईले आफ्नो तर्फबाट गर्नुभयो, मैले आफ्नो तर्फबाट, उहाँले 52,000 गर्नुभयो, मैले 10,000 रुपियाँ गरेँ। यसमा कसैको कुनै अरूको योगदान छैन, विशुद्ध रूपमा हामीले गरेको योगदान हो भनेर तपाईँले बुझ्नुहोला। र हाम्रो उहाँले चाहिँ मलाई पठाउनु भएको छ, तपाईँलाई म भनिदिन्छु, यो उहाँको बिरामीको चाहिँ डकुमेन्टहरू यहाँनिर रहेछ।
हजुर
उहाँको बिरामीको डकुमेन्टहरू, कागजहरू जम्मै यहाँ वाट्सएपमा छ, सुरक्षित छ। उहाँको अमरबहादुर दर्जी भनेर उहाँलाई हस्पिटलले दिएका सारा कागजहरू, अब मृगौला फेल भएका सबै कागजहरू यो वाट्सएपमा छ र तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ यो कागज।
ठिक छ। जस्तै यो बिरामी जस्तै बाबुको अब कति पैसा लाग्ने उपचारमा त्यस्तो केही थाहा छ तपाईँलाई?
अब बाबुको त लाखौँ लाग्छ। म त्यही भएर देश विदेशमा बाबुको होस् या हाम्रो अमरबहादुर दर्जी, उहाँ इलाममा हुनुहुन्छ र उहाँहरूलाई लाखौँ लाख रुपियाँ चाहिन्छ। उहाँको सालो यानि कि अमरबहादुर दर्जीको मृगौला फेर्नको निम्ति पनि लाखौँ लाग्छ र बाबुको ब्लड क्यान्सरको उपचार गर्न पनि लाखौँ लाग्ने हुनाले प्रारम्भिक रूपमा यो सहयोग गर्दैछौँ। पछि हामीले सकेछौँ भने फेरि सहयोग गर्नेछौँ। र माइला दाई भनिने जापानको टिकटक स्टार दाई, आदरणीय दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो हृदय गरेर यो सहयोग गर्नुभयो। उहाँ गरिब दुखीप्रति एकदम दयावन्त हुनुहुन्छ, सहयोग गरिरहनुहुन्छ र उहाँको तर्फबाट 52,000 र मेरो थपेर 10,000 मैले थपेर 62,000 आज हामी दिँदैछौँ। पहिला उहाँसँग केही कुरा गरौँ न ब्लड क्यान्सरको विषयमा।
हजुर नमस्कार है।
नमस्कार।
जुन बाबु अहिले त्यहाँ तपाईँकै अगाडि हुनुहुन्छ, के भएको खास उहाँलाई चाहिँ?
खास चाहिँ यो ब्लड क्यान्सरै भनेर प्रमाणित गरेरै उपचार गर्न थालेको।
हजुर।
पहिले चाहिँ सुरुमा चाहिँ ज्वरो आयो अनि दबाई गर्दाखेरि ठिक भयो, अनि त्यसपछि फेरि पनि ज्वरो जोडिएर ब्लड हेर्दाखेरि ब्लड क्यान्सरै हो भनेर उहीँ हामीलाई इटहरीमै भनेर अनि हामी 13 गते फागुनको थाहा पाएर 14 गते यहाँ कान्तिमा आयो।
ए गत वर्ष फागुन।
हजुर, यही फागुन।
ए अनि जस्तै डाक्टरहरूले के भन्नुभएको छ त अहिले उपचारको लागि कति खर्च लाग्छ, कति सम्भव छ, कहाँसम्म पुग्यो उपचार अहिले?
यो हाम्रो तेस्रो साइकलमा पुग्यो। खर्च यति उति भन्नुभएको छैन, अब कति लाग्छ यो थाहा नै छैन भन्नुभएको छ। मैले भने मेरो नानीको यो कुन स्टेजमा चाहिँ छ त यो ब्लड क्यान्सर भनेर सोद्धाखेरि यो ब्लडको चाहिँ भन्न सकिँदैन, शिरदेखि पाउसम्म पुग्ने कुरा हो, यो स्टेज थाहा हुँदैन हामीलाई पनि भन्नुभयो। कहिलेदेखि लागेको भन्ने थाहा हुँदैन।
तर उहाँलाई म ढुक्क गराउन चाहन्छु, उहाँ जस्तै ब्लड क्यान्सर पीडित नानु ईशु गौतमलाई मैले पटक पटक गरेर लाखौँ सहयोग गरेका थिएँ। तपाईँलाई थाहा छ, मैले गरिब दुखी रोगी असहायको लागि पटक पटक गरेर 30 लाख मद्दत गरिसकेको छु, आफ्नो जग्गै बेचेर पनि, कति भिडियो खिचेर कति नखिचिकन।
हो।
ईशु गौतमलाई हामीले बचायौँ। त्यसै गरी बाबुलाई पनि अवश्य बचाउँछौँ र अमरबहादुर दर्जीजीलाई पनि बचाउँछौँ। उहाँका केही कुराहरू लिएपछि अनि उहाँलाई सोधौँ,
त्यही त, जस्तै बाबुलाई तपाईँले थाहा पाउनुभयो, अहिले कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ?
बालकान्ति।
बालकान्तिमा।
हजुर,
हप्ता हप्तैमा जानुपर्छ कि दैनिक जानुपर्छ कि कस्तो छ?
यस्तो रहेछ। यो फर्स्ट हाम्रो सकियो, सेकेन्ड पनि सकियो। सेकेन्डमा दिनै पछि एकै दिन बिराउनै नपाउने, जहिले जानुपर्ने आउनुपर्ने दबाई गरेर। अब यो तेस्रो साइकल चल्दैछ, त्यसमा चाहिँ 24 घन्टे किमो पहिलो अस्ति लगाएर बेड भर्ना भएर बसेर अस्ति भर्खर आयौँ। अब फेरि सोमबार जानुपर्ने दोस्रो स्टेप लाग्दैछ।
त्यो त लाखौँ खर्च लाग्छ क्यान्सर उपचार गर्नको लागि, त्यो कसरी म्यानेज गर्नुभएको छ अहिलेसम्म?
दिनु पर्यो यो सहयोग गर्ने बेला।
आज पुण्य सरोवर आउनु भएको छ, अरू कतैबाट आर्थिक सहयोग उठाइराख्नु भएको छ कि आफैले म्यानेज गरिराख्नु भएको छ?
हजुर, यो सर आर्थिक सहयोग त त्यति आएकै छैन, यस्तै आफै आफ्ना आफन्तलाई भन्दै होर्दै उपचार गर्दैछौँ। त्योभन्दा अगाडि पनि भाइहरू आएर बनाइदिनु भएको थियो, त्यति सहयोग चाहिँ आएको छैन यो मिडियाबाट चाहिँ।
के छ तपाईँको आर्थिक अवस्था?
आर्थिक अवस्था निकै नाजुक रहेछ।
के साँच्चीकै तपाईँहरू चाहिँ उपचार यदि यो पुरै उपचार गर्नको लागि चाहिँ तपाईँहरू घरमा आर्थिक अवस्था राम्रो छ त सक्नुहुन्छ तपाईँहरूले?
नसकेरै यस्तो गरेको सकिँदैन। सानो मेरो दुई कोठाको घर छ, त्यति छैन।
यहाँ राख्नु काखमा
आउनु न यहाँ।
समस्या छ तपाईँहरूलाई,
हजुर समस्या छ, यो आफूले मात्रै सकिँदैन, हाम्रो आय स्रोतै छैन। त्यही भएर तपाईँहरू मार्फत सबैजनालाई सरसहयोग माग्दै अहिलेसम्म उपचार गर्दैछ।
के भन्न चाहनुहुन्छ भन्नु त? धेरैजनाले हेर्नुहुन्छ तपाईँलाई, जस्तै यो बच्चाको उपचारको लागि सहयोग पनि धेरैजनाले गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई थप सहयोगको लागि?
मेरो बच्चाको उपचारका लागि सहयोग गरिदिने मेरा दाजुभाइ, आफ्ना आफन्त, सरसहयोग दिदीबहिनी सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति सानो बच्चालाई देखेर पनि कुनै आमाको पनि मन अडिँदैन, कुनै बाबाको पनि अडिँदैन। म जस्तै आमा बाबा हुनुहुन्छ, हेर्दाखेरि पनि यस्तो नानीलाई भनेपछि पक्कै पनि मन त फर्केर दुई चार पैसा सहयोग त गरिदिनुहुन्छ होला मेरो सानो छोरालाई हेरेर। यस्तो होला जस्तो पनि लागेको थिएन मलाई, यस्तो भयो, यो भवितव्य पऱ्यो क्या मलाई, यस्तो थाहा नै नहुने रोग लाग्ला जस्तो पनि थिएन। हिँड्दै डुल्दै गर्दा गर्दै एक्कासी यस्तो छ भन्दा मैले त 9-10 दिनमा मात्रै यस्तो भएको नानीलाई भनेर मैले यहाँ कान्तिमा थाहा पाएँ। मलाई डक्टरले भन्दै भन्नु भएन, के भयो मेरो नानीलाई भनिदिनु न मलाई भन्दा नानीको बाबालाई मात्रै म भन्छु, तपाईँलाई भन्दिनँ भन्नुभयो। मैले 8-9 दिनमा मात्रै मेरो छोरालाई ब्लड क्यान्सर छ भनेर थाहा पाएँ। उहाँबाट आउँदा पनि मलाई थाहा थिएन। राम्रै ठाउँमा उपचार गर्न लाने नानीलाई भन्नुभयो नानीको बाबाले, होला भनेर भने।
हेरौँ,
मलाई यस्तो त भनेर मलाई थाहा नै थिएन। यहाँ आएपछि पछि 8-9 दिनपछि थाहा पाउँदाखेरि यस्तो भएको रहेछ। मलाई कस्तो लाग्यो होला त्यति बेला यति सानो बच्चालाई। मेरा छोरीहरू उहाँ घरमा दुईवटा छन्, यो सानोलाई लिएर बाबा मम्मी यहाँ बस्नु परेको छ। छोरीहरू मम्मी मम्मी भन्दै भन्छन्, त्यो भन्दा कस्तो नराम्रो लाग्छ, दशा लागेको यो। भगवान्ले पनि यस्तो चाहिँ नगरिदिनु क्या, बरु जन्मै नदिनु, दिइसकिसकेपछि यस्तो चाहिँ नगरिदिनु, दुःख लाग्छ नि यति सानो छोरो छ मेरो होइन, कहिले निको हुन्छ कि हुँदैन भन्ने डर लाग्छ।
तपाईँ नरुनुहोस्, हामी छौँ।
आमाको मन हो नि होइन, आमा जस्तो त केही हुँदैन नि छोराछोरीलाई। भोलि आफैलाई मलाई लाग्दैन थियो भने म त्यसमा बरु म मरे पनि मलाई केही थिएन। यति सानो बच्चालाई यस्तो भगवान्ले पनि के गरिदिएको जस्तो लाग्छ मलाई।
तपाईँ नआत्तिनुहोस् न, पुण्य सरहरू आउनु भएको छ, उपचार सम्भव हुन्छ होइन?
हजुर
घरमा को को हुनुहुन्छ बच्चाहरू, अरू पनि हुनुहुन्छ?
मेरो दुईवटा छोरी छन् अनि यही सानो बाबु हो। यता आउनु नि त, अनि यता
अब यसो गर, बाबुलाई उता लैजाऊ, किनभने बाबुलाई धेरै कष्ट भयो जस्तो छ।
हामी जाउँ बाहिर जाउँ ल, हामी घुमेर आउँछौँ, दोकान जाने ल।
नजाने नजाने जाऊ।
उसलाई कष्ट छ। अब हामी यतातिर लागौँ।
त्यही त, ठिक छ।
म ल्याइदिन्छु।
पुण्य सर सहयोग लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
सरलाई धेरै धेरै धन्यवाद। अब हजुरलाई त मैले त्यति चिनेको देखेको पनि थिइनँ होइन। अब हामी त नानीकै उयोमा हुन्छ, मोबाइल पनि त्यति हेरिँदैन, कसरी के गर्ने छोराछोरी भन्ने नै हुन्छ हामी छोरी मान्छेलाई। अब नानीको बाबाले चाहिँ चिन्नु भएको रहेछ उहाँलाई, म चाहिँ त्यति चिनेको थिइनँ, म मोबाइल पनि हेर्दिनँ त्यति साह्रो। हजुरले मलाई सहयोग गर्न आइदिनु भयो, हजुरहरू सबै आइदिनु भयो मेरै लागि भनेर आइदिनु भएको छ।
माइला दाईलाई पनि शिव खरेल दाईलाई विशेष धन्यवाद दिनु होला, उहाँ जापानमा हुनुहुन्छ।
हजुर
शिव खरेल माइला दाई।
शिव खरेल माइला दाजुलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद, मलाई सम्झेर यति सहयोग गरेर पठाइदिनु भएको रहेछ। मैले नचिने नदेखे पनि हजुरलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर फेरि पनि हजुरले सहयोग गरेर सपोर्ट गरिदिएर हजुरले सबै ठाउँमा कुरो पुऱ्याइदिएर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु मैले।
हस्, अब हाम्रो उहाँसँग केन्द्रित
हजुर सर नमस्कार है। हजुर चाहिँ हाम्रो अमर दर्जीको आफन्त होइन त?
अमर आफन्त।
के छ अहिले उहाँको अवस्था? दुवै मृगौला फेल भन्ने सुनियो, अहिले के हुँदैछ उहाँलाई?
उहाँको दुवै मृगौला फेल भएको प्रमाणित अहिले नबी हस्पिटलमा भएको।
मोबाइल कता गयो? ए उहाँ छ।
हजुर।
अनि अब यही हो, अब दुवै मृगौला फेल भएर अब उहाँको चाहिँ त्यो मृगौलाहरू पनि चेन्ज गर्नुपर्ने अवस्था भन्नुहुन्छ। तर अब आर्थिक अवस्था उहाँको डमाडोल छ, बस्ने एउटा घर पनि छैन, अन्त घरमा भाडामा बस्नुहुन्छ उहाँ इलाममा पनि।
हजुर।
अनि अब यस्तै अब यहाँ हाम्रो दाई पुण्य दाईलाई उहाँले हरेक कुरामा सहयोग गरेको हामी भिडियो मार्फत हामीले देखिरहेको थियौँ र अनि मैले पनि नम्बर पत्ता लगाएर दाईलाई एकताल फोन गरेर केही सहयोग उहाँको लागि हुन्छ कि दाई भन्नु भनेको थिएँ। अनि आज दाईले बोलाएर सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
अहिले कहाँ उपचार भइरहेछ उहाँको?
उहाँको उहीँ उता इलाममै, इलाम यो झापा के नबिल के के हस्पिटल भन्नुहुन्थ्यो?
नोबेल हो, नोबेल क्यान्सर हस्पिटल हो।
नोबेल उहाँसँग एकछिनपछि कुरा गर्छु। पहिला चाहिँ म अब सहयोग हस्तान्तरण गरेपछि अनि माइल दाईसँग पनि हामी वाट्सएपमा जोडिन्छौँ र अर्को बिरामीसँग पनि जोडिन्छौँ र हामी भिडियो टुङ्ग्याउनेतिर जान्छौँ।
ओके ल, ओके
र
ल, अहिले चाहिँ हाम्रो पुण्य सरले चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो बाबु निश्चलको लागि।
म ब्लड क्यान्सर पीडित सर्वप्रथम म के भन्न चाहन्छु भने आज म पुन्य गौतम 62,000 रुपियाँ लिएर ब्लड क्यान्सर पीडित र मृगौला पीडितको घर आँगनमा आइपुगेको छु र उहाँहरूको उपचारको निम्ति यो 62,000 रुपियाँ आदरणीय जापानमा बस्ने टिकटक स्टार माइला दाजुको तर्फबाट 52,000 र मेरो तर्फबाट थपेर 10,000 थपेर 62,000 रुपियाँ उहाँहरूलाई दिँदैछु र 31,000 यता म ब्लड क्यान्सर पीडित निश्चल बाबुलाई उपचार गर्नको लागि दिँदैछु भने एकातिर उतातिर हाम्रो दर्जी अमरबहादुर दर्जी भाइ जो इलाममा हुनुहुन्छ उहाँ मार्फत त्यो सहयोग पुग्छ र उहाँको हातमा हालिदिँदैछु र यता आमालाई दिँदैछु र मैले 31-31 हजार रुपियाँ गनेर उहाँहरूलाई दिन चाहन्छु।
अमरबाबु
म सर्वप्रथम निश्चल बाबुको लागि 31,000 दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31,000 रुपियाँ बाबुको उपचार गर्नुहोला। यो हाम्रो आदरणीय माइला दाईको तर्फबाट
बसेरै।
बसौँ, उहाँको तर्फबाट।